स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारले 2068 सालमा नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीलाई राष्ट्रिय पोसाकबाट खारेज गरेपछि अहिले मुलुक राष्ट्रिय पोसाक विहीन भएको छ। आफ्नो पोसाकीय पहिचान गुमेको लामो समय बित्यो, तर सरकारले नयाँ राष्ट्रिय पोसाक दिनै सकेको छैन। परिवर्तनको नाममा नेपाली पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीमाथि प्रहार भएको भन्दै नागरिक स्तरबाट निरन्तर राष्ट्रिय पोसाकको खोजी भइ नै रहेको छ र आइतबार विभिन्न ठाउँमा नागरिक स्तरबाट प्रस्तावित चौथो राष्ट्रिय पोसाक दिवस मनाइएको छ। एउटा पोसाक खारेज भयो तर अर्को पोसाक देशले किन तोक्न सक्दैन भन्दै युवाहरू निरन्तर राष्ट्रिय पोसाकको खोजी गरिरहेका छन् र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली हिमाली, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो।
यो दृश्य आइतबार काठमाडौँमा गरिएको प्रस्तावित चौथो नेपाली पोसाक दिवसमा नेपाली पोसाकमै सजिएका नेपाली युवाहरूको हो। विश्वभर धुमधामका साथ अङ्ग्रेजी नयाँ वर्ष मनाइरहँदा नेपाली युवाहरूले भने आफ्नो मौलिक वेशभूषाको सम्मानार्थ प्रस्तावित रूपमा नेपाली पोसाक दिवस मनाएका हुन्। विभिन्न युवाहरूले नेपाली पोसाकको संरक्षण र सम्वर्धनका लागि यो दिवस मनाइएको आयोजकले जनाएको छ। संस्थाले यो दिनलाई राष्ट्रिय रूपमा नै नेपाली पोसाक दिवसका रूपमा मनाउन प्रस्ताव गर्दै आएको छ। तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले 2068 सालमा नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीलाई राष्ट्रिय पोसाकबाट खारेज गरेपछि अहिले मुलुक राष्ट्रिय पोसाक विहीन भएको छ। परिवर्तनका नाममा नेपाली पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीलाई उपेक्षा गरिएको थियो र त्यसपछि नेपाली युवाहरूले सरकारलाई प्रस्ताव स्वरूप नेपाली पोसाक दिवस मनाएका हुन्। कार्यक्रममा राष्ट्रकवि माधव प्रसाद घिमिरे, संस्कृतिविद सत्यमोहन जोशी, पूर्व प्रधान सेनापति रुकमाङ्गत कटुवाल लगायत सहभागी थिए। यसको महत्त्वबारे राष्ट्रकवि माधव प्रसाद घिमिरे र संस्कृतिविद सत्यमोहन जोशी।
अहिले राष्ट्रियता अलि कमजोर भएर गएको छ। त्यसलाई जगाउनको निम्ति यो दिन मनाउनलाई युवकहरूले म उनीहरूको यो कार्यक्रमलाई स्वागत गर्दछु। त अब हामी आफू छौँ कि छैनौँ, हाम्रो शिरमा टोपी छ कि छैन, हाम्रो आफ्नो अनुहार छ कि छैन, त्यो हामीले विचार गर्नुपर्छ। मेरो अनुहार छ, मेरो शिरमा टोपी छ, मेरो परिचय, म एउटा राष्ट्र हो, मेरो परिचय अलग्गै छ संसारमा, म सबैको अगाडि चिनिन चाहन्छु भन्ने कुरा त ठुलो कुरा हो नि त। तर त्यसो साथसाथमा एउटा कुरा के हुन्छ भने अरूको राष्ट्रको विरोधमा चाहिँ जानु हुँदैन। आफ्नो राष्ट्रको स्वाभिमानको निम्ति जति बोले पनि हुन्छ। आफ्नो परिचयको निम्ति त्यो भइराखेको परिचयलाई किन बिर्सने? खराब संस्कार छ भने त्यसलाई बदल्नुहोस्, होइन भने राम्रो चिजलाई चाहिँ अनाहकमा किन के अरे त्यो के बदल्ने किन पर्यो? अहिले तपाईँ देख्नुहुन्छ बिस्तारै राष्ट्रिय पोसाक सबै के अरे हराउँदै गएको र सबै मेसिन मेड के अरे लुगाहरू सुविधासँग पाउने हुनाले त्यतापट्टि लागेका छन्। तर खासै नेपालीहरूले चाहिँ आफ्नो पोसाकले बिर्सिएको चाहिँ भएन। तर तपाईँले चाहिँ आफ्नो पोसाकलाई चाहिँ नबिर्सनुहोस्, त्यति मात्रै हो। नेपालीको परिचय भनेको के अरे टोपी, दौरा सुरुवाल यही त हो नि।
हाम्रा देशमा यो प्रजातन्त्रपछि, गणतन्त्रपछि जति ठुला मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले शपथ खान्छन् र यस्ता किसिमका मन्त्रीहरूले पनि शपथ खाए जसले तपाईँको राष्ट्रिय पोसाकै थाहा छैन र। त्यस्तो किसिम प्रधानमन्त्रीले पनि शपथ खाएका छन् तपाईँ। अब उहाँहरू नै त्यस्तै किसिम शपथ खाने मान्छेले राष्ट्रको निम्ति, राष्ट्र जागरणको निम्ति गर्नेहरूले पनि राष्ट्रिय पोसाकलाई चाहिँ तपाईँको नेग्लेक्ट गरेर, उपेक्षा गरेर शपथ खान्छन्। र जे जति फेरि शपथ खान्छन् त्यो शपथ खाएको जम्मै बिर्सिदिन्छन् तपाईँको। त्यो भएको हुनाले आज यो भइरहेको। शपथ खाए बमोजिम मात्रै काम गरिदिएको भए पनि हुन्छ, राष्ट्रिय पोसाकलाई एकतिर छोडेर शपथ खाए बमोजिम मात्रै काम गरिदिएको भए देश त बन्थ्यो नि। त्यसैले त्यो राष्ट्रिय पोसाकमा गए कति राम्रो हुन्थ्यो, त्यो स्वभाव कति स्वभाव हुन्थ्यो, त्यो कुरा पनि थाहा छैन। अर्को प्रदेश त्यसलाई नेग्लेक्ट गर्छ, उपेक्षा गर्छ र मन्त्री टाल्छ, मन्त्री प्रधानमन्त्री जे हुन्छ त्यस्ता शपथ राष्ट्रिय पोसाक बिनाका शपथ खाने तपाईँको मन्त्री र प्रधानमन्त्रीलाई पनि हामीले देखेकै कुरो हो। तपाईँको उहाँहरूको निम्ति उनीहरूको घैँटोमा घाम लागोस्, सबभन्दा पहिले यही कुरो हो।
नरहे नेपाल रहँदैन नेपाली भन्ने मूल नाराका साथ प्रस्तावित रूपमा नेपाली पोसाक दिवस मनाइएको हो। नेपालको मौलिक पहिचान झल्कने नेपाली पोसाकको संरक्षणका खातिर गरिएको कार्यक्रममा सयौं नेपाली युवाहरू नेपाली पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीमा सजिएका थिए।
हाम्रो पहिचान के त, हाम्रो चिनारी के त, त्यो त हुनु पर्यो नि। नेपालको हामीले चाहिँ बेलायतमा संसारको हरेक देशको चाहिँ आफ्नो आफ्नो पहिचान चिनारी हुन्छ। नेपालको चिनारी के, नेपालको पहिचान के त, एउटा केही न केही त हुनु पर्यो नि। यो त हामीलाई सबैले स्वीकार गरिसकेको, सबैले सकारिसकेको, सबैले यसलाई चाहिँ स्वीकार गरिसकेको हुनाले हाम्रो चिज हुनु पर्यो। यो हाम्रो पहिचानको लागि, हाम्रो चिनारीको लागि, हाम्रो अभिमान र स्वाभिमानको लागि अति नै आवश्यक छ भन्ने मलाई लाग्दछ।
आधुनिकताका नाममा पाश्चात्य पहिरन र संस्कृतिले वर्चस्व जमाउँदै गरेको अवस्थामा नेपाली पोसाक र पहिचानका लागि नेपाली युवाहरूले यो दिवस मनाएको बताएका छन्।
यो एउटा अभियानको खास महत्त्व भनेको हामीले हाम्रो राष्ट्रको एउटा राष्ट्रियता र मौलिकता झल्कने र राष्ट्रलाई भोलि विश्व सामु चिनाउने एउटा पहिरनको चाहिँ स्थापित हुनुपर्छ र एउटा देशको एउटा राष्ट्रको एउटा पोसाक हुनुपर्छ र त्यो पोसाक चाहिँ हरेक नेपालीको मन मस्तिष्कमा त्यो पोसाकलाई माया गर्ने, एउटा राष्ट्र र राष्ट्रियतालाई माया गर्ने व्यक्तित्व एउटा नागरिक बन्नुपर्छ र त्यो बनाउनुपर्छ भन्ने हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो।
अब यो अहिले प्रस्तावित राष्ट्रिय पोसाक दिवस भनेर जुन मनाइँदैछ, यो आफैमा मलाई अलिकति विडम्बना जस्तो लाग्छ आफूले आफूलाई सोच्दाखेरि, किनभने अब राष्ट्रिय आइडेन्टिटीको लागि र हामीले नेपाली भनेर विदेशमा चिनाउनको लागि हामीले यो प्रस्तावित भनेर राष्ट्रिय पोसाक दिवस मनाइरहनु पर्ने आवश्यकता पर्नुपर्ने बेला होइन यो। त्यसैले यो विडम्बना छ जस्तो लाग्छ। हामीले हरेक कुराहरू सोच्दाखेरि अब नेपालमा विभिन्न जात जातिका मानिसहरू छन्, विभिन्न धर्म संस्कृतिका मान्छेहरू छन्, जातीय र त्यो कुराहरूमाथि राष्ट्रिय कुराहरू हुनुपर्छ भन्ने मान्यताका साथ हामीले राष्ट्रिय पोसाक हाम्रो हुनुपर्छ र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो र त्यसै अनुरूप यो राष्ट्रिय पोसाक दिवस चाहिँ नेपालमा हुनुपर्छ भन्ने मलाई लाग्दछ।
नेपालमा त कुनै भनौँ न जातिको आफ्ना मौलिक ड्रेसहरू, आफ्ना कल्चरका ड्रेसहरू छुट्टा छुट्टै छन्। तर हामीले विदेश जाँदाखेरि नेपालीको ड्रेस के हो त, नेपाली चाहिँ कुन ड्रेसमा चाहिँ आउँछ र उसलाई कसरी चिनिन्छ, कुन पोसाकमा आउँछ र कसरी चिनिन्छ भन्ने कुरा एउटा पहिला दौरा सुरुवाल टोपी थियो र त्यो अहिले चाहिँ लोकतन्त्र आएपछि त्यसलाई चाहिँ मासिने काम भयो। त्यसले गर्दाखेरि चाहिँ नेपाली चिनिने, कसरी चिनिने, नेपाली चिनिने कुनै पनि आधार भएन र यसलाई चाहिँ हामी सबैले मिलेर चाहिँ एउटा बाहिर विदेशमा जाँदा पनि एउटा नेपाली भनेको चाहिँ एउटा ढाका टोपी लाएको, दौरा सुरुवाल लाएको एउटा व्यक्ति देख्दाखेरि ए यो चाहिँ नेपाल देशबाट आएको रहेछ, यो चाहिँ बुद्धको देशबाट आएको रहेछ, यो चाहिँ सगरमाथाको देशबाट आएको रहेछ भन्ने कुरा सबैले जानकारी पाउन्। र अर्को कुरा के छ भने नेपाल रहनको लागि जब धर्म संस्कृति, भाषा भाषी र पोसाक रहँदैन तबसम्म नेपाल कुनै पनि हालतले रहँदैन।
पहिचानको लागि जुनसुकै राष्ट्र जाँदा पनि नेपालीको पहिचान के भन्दाखेरि पहिलो कुरो झन्डा, त्यसभन्दा पछाडि तपाईँको राष्ट्रिय पोसाक दौरा सुरुवाल, टोपी र जुत्ता, कालो जुत्ता हो। यो अनिवार्य हामी पहिचानको लागि पनि अनिवार्य चाहिने पोसाक हो।
नेपाली पोसाक संरक्षण अभियानका अभियन्ताहरू सरकारले नयाँ संविधान संशोधन गरेरै भए पनि दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीलाई राष्ट्रिय पोसाकको मान्यता दिन आग्रह गरेका छन्।
हाम्रा धर्म, संस्कृति, जाति, भाषा, धर्म, लिङ्ग जे जे छौँ हामी सबै एकबद्ध भएर एकताबद्ध भएर यो देशको परिवर्तनका लागि लडौँ र हामी सबैको वेशभूषा, भाषा, धर्म, संस्कृतिको संरक्षण गरिकन अन्तर्राष्ट्रिय समुदायमा जाँदाखेरि साझा रूपमा नेपालीको साझा पहिचान यो हो, नेपालीको पोसाक यो हो, नेपालीको जनावर यो हो, नेपाली हुनुको शान यो हो, नेपाली हुनुको मान यो हो भन्ने हिसाबबाट हामी अगाडि बढ्न पाइयोस् र यो देशको यो संविधानमा संशोधन गरिकन यो राष्ट्रिय पोसाक स्थापित गर्न पाइयोस्।
प्रस्तावित नेपाली पोसाक दिवस काठमाडौँसँगै देशका विभिन्न सहर र बजारहरूमा पनि धुमधामसँग मनाइएको छ। नेपाली पोसाक लगाऊ, राष्ट्रियता जोगाऊ भन्ने नाराका साथ अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन पारेर युवाहरूले नेपाली टोपी लगाएरै अन्तर्राष्ट्रिय टोपी दिवस मनाएका हुन्।
नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष हामीले मनाइदिनु पर्ने भयो, तर हामीले आफ्नो संस्कृति बिर्स्यौँ। हाम्रो संस्कृति, नेपाली संस्कृति यति धनी छ कि त्यो संस्कृति चाहिँ हामीले बिर्सिने, आफ्नो संस्कृति र विदेशी संस्कृति क्रमशः अँगाल्दै गयौँ। र अर्को कुरो, राष्ट्रिय पोसाक अब संविधानबाटै हटिसक्यो। संविधानमै राष्ट्रिय पोसाक, नेपाली राष्ट्रिय पोसाक के भन्दाखेरि केही पनि छैन है। अब प्रधानमन्त्रीदेखि लिएर मन्त्रीजीहरू पनि के गर्न थाले भने सुटबुटमा ठाँटिएर जान थाले। उनीहरूले नेपालको टोपी, नेपालको परिचय भनेको टोपी, टोपी भनेको सगरमाथा जुन कहिले पनि झुक्दैन है। नेपालको परिचय सगरमाथा यानि कि टोपी, त्यो टोपी चाहिँ बिर्सिए, टोपी पनि नलगाउने भए भनेपछि हामी नेपालीको अस्तित्व कहाँ गयो त, हाम्रो राष्ट्रियता के त भनेर हामीले चाहिँ सल्लाह गऱ्यौँ। अनि के गर्ने भन्दाखेरि ल जनवरी फर्स्टलाई हामी टोपी दिवस मनाउने भनेर आजको 9 वर्ष अगाडिदेखि हामी बसन्तपुरमा निरन्तर रूपमा हामीले मनाइरहेछौँ।
दौरा सुरुवाल, कोट, टोपी नेपालीको राष्ट्रिय पोसाक। त्यसो भएर टोपी चाहिँ नि हामीले कहिले पनि छोड्दैन, मैले चाहिँ छोड्दैन।
नेपालको आमाको हाम्रो खास भनौँ नि हाम्रो नेपालको शिल्पी छ।
टोपी दिवसलाई चाहिँ समर्थन गरौँ र आफ्नो आफ्नो पोसाकलाई सम्मान गरौँ भन्ने उद्देश्यले लगाएको।
विभिन्न सामाजिक सञ्जालहरू मार्फत टोपी दिवस मनाउने अभियान चलाएका युवाहरूले देशको पहिचान मेरो शिरको शान, नेपालको शान, ढाका टोपी अन्तर्राष्ट्रिय पहिचान, हाम्रो संस्कृति हाम्रो स्वाभिमान, ढाका टोपी हाम्रो पहिचान, हाम्रो मान, हाम्रो शान र पहिचान, नेपाली पोसाकलाई सम्मान, नेपाली म नेपालीपन, राष्ट्रिय पोसाक जगेर्ना, हाम्रो अभियान, मेरो ढाका टोपी मेरो गौरव मेरो पहिचान लगायतको नारा लेखिएका प्लेकार्ड बोकेका थिए।
जहाँ पनि जहिले पनि यो त अघि बढ्दै थियो।
पोसाक भनेको एउटा आवरण मात्रै होइन, यसले हाम्रो पहिचान बोकेको हुन्छ, जससँग हाम्रो स्वाभिमान जोडिएको हुन्छ, नेपालीत्व जोडिएको हुन्छ। हामीले हाम्रो मौलिक पहिचान बोकेको राष्ट्रिय पोसाकको संरक्षण र सम्वर्धन गर्न आवश्यक छ।
दर्शकवृन्द, नेपाली पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यूचोली खारेज भयो, तर देशले अर्को राष्ट्रिय पोसाक किन तोक्न सकेन? किन हामी हाम्रो पहिचान र स्वाभिमानलाई निरन्तर गुमाउँदै गएका छौँ? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी राष्ट्रिय पोसाक विहीन मुलुकमा राष्ट्रिय पोसाकको खोजी गरिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
र सबैले अब विचार गरे कि आफ्नो आफ्नो जातीय पोसाकमा गए, गुरुङले गुरुङको पोसाकमा, राई लिम्बूले राई लिम्बूको पोसाकमा, मधेसी यादवहरूले यहाँ धोतीले नै ल्याएर गयो होला, अथवा कहीँ कतै चाहिँ तपाईँको उसमा यो त्यही पनि आफ्नो आफ्नो जातीय पोसाकमा गयो। अब त्यहाँ कुरो आउँछ के हुन्छ भने ती मान्छेहरूमा त्यो राष्ट्रिय पोसाक त भएन, त्यहाँ हरेकको जातीय पोसाक मात्रै आयो है। अब कसलाई चाहिँ अब नेपाली को राष्ट्रिय पोसाक त्यहाँ आफ्नो नेसनल ड्रेसमा आउनु भनेको छ, त्यो नेसनल ड्रेसको अभावमा त तपाईँको उनीहरूलाई त ज्यादै चाहिँ नराम्रो हुन्छ उनीहरूको स्थिति। त्यो धोती ल्याएर यही हो मेरो राष्ट्रिय पोसाक भनेर पनि भएन, अथवा कछार ल्याएर त्यो उयो पनि भएन भने कमसेकम यदि सबैले त्यो दिन कमसेकम त्यो बेला मात्रै दौरा सुरुवाल ल्याएर अथवा नेपालको एउटा राष्ट्रिय पोसाक ल्याएर गइदिएको भए यति ठुलो इज्जत हुन्छ कि भएन नि भने। जस्तो एउटा झन्डाले एउटा राष्ट्रको त्यत्रो सम्मान गर्छ, त्यत्रो मान गर्छ, त्यस्तै एउटा राष्ट्रिय गानले सारा तपाईँको नेपालीहरूको चाहिँ इज्जत राखिदिन्छ। त्यस्तै किसिमको राष्ट्रिय तपाईँको पहिचानका चाहिँ एउटा चराले, डाँफे चराले नि भनौँ, अथवा जीव जनावरमा गाईले नै भनौँ, त्यो त सबैले त्यो राष्ट्र फुलीको उसमा पनि गुराँसको फुलीले पनि राष्ट्रिय उसमा राखेको छ। त्यो त कुनै हानि नोक्सान त गर्दैन, त्यो राष्ट्रिय चिन्ह हो। त्यसैले यो राष्ट्रिय नेसनल आइडेन्टिटीको अभाव भयो भने गाउँघरमा हाम्रो देशभित्र मात्रै होइन, देश बाहिर पनि जहाँ जहाँ हामी पुग्छौँ त्यो नेसनल आइडेन्टिटीलाई बुझ्न सकिएन र त्यसलाई त्यो बेला त्यसको परिचय दिन सकिएन भने लाज मर्नुहुन्छ तपाईँको, लाज मर्नुहुन्छ, ज्यादै नराम्रो हुन्छ। अरे कस्तो किसिमको बुद्धि, अब त्यो दौरा सुरुवाल ल्याएर एउटा राष्ट्रिय चाहिँ उ गरेको भए कति राम्रो हुन्थ्यो, कति सम्मान हुन्थ्यो, सबैले ओहो तपाईँको दौरा सुरुवाल, तपाईँको राष्ट्रिय पोसाक, तपाईँहरू आउनुभयो भनेर हुन्छ। त्यसैले यस्तै किसिमको नेसनल ड्रेसको अभावमा यसमा जनचेतना ल्याउनु को निमित्त सरकारले घचघच्याउनु र यस किसिमको आयोजना हुनु, एउटा राष्ट्रिय जागरण हुनु, राष्ट्रिय पोसाकको गौरव बढाउनुमा एउटा अभियान, एउटा न्यू मुभमेन्ट हो, यो एउटा नयाँ अभियान हो।
2068 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारले सबै जाति समुदायको पोसाकलाई मान्यता दिने निर्णय गरेसँगै परापूर्वकालदेखि राष्ट्रिय पोसाकको रूपमा रहेको दौरा सुरुवाल टोपीको महत्त्व घटेको हो। मन्त्री परिषदबाटै निर्णय भएपछि त्यति बेलाका मन्त्रीहरूले आफूसँग भएको दौरा सुरुवाल र सारी चोलो पनि दराजमै थन्क्याएका थिए। अनि तत्कालीन संविधान सभा समेत फरक फरक पोसाकका कारण झिलिमिली बन्न पुगेको थियो। विदेशमा हुने कार्यक्रमहरूमा समेत मन्त्रीहरूको फरक फरक पोसाकले देशको राष्ट्रिय पोसाक नै नभएको हो कि भन्ने बुझाइरहेको थियो। प्रधानमन्त्रीदेखि मन्त्री परिषदका तत्कालीन सदस्यहरूका साथै तत्कालीन सभासदहरूले दौरा सुरुवाल नलगाए पनि त्यसको अपवादका रूपमा राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा भने सर्वथा दौरा सुरुवालमै देखिन्थे। उनीहरू सबै सार्वजनिक कार्यक्रममा दौरा सुरुवाल नै लगाएर उपस्थित हुन्थे। मन्त्री परिषदले गरेको निर्णयले जुनसुकै पोसाक लगाउने छुट दिए पनि राष्ट्रपति र उपराष्ट्रपति यसको अपवादका रूपमा रहे। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन त्यस्तै अपवाद हुन्। उनीहरू जुनसुकै कार्यक्रममा राष्ट्रिय पोसाकमा देखिन्छन्। वर्तमान सरकारकै अधिकांश मन्त्रीहरू राष्ट्रिय पोसाकमा बढी देखिन्छन्, तर केही त्यस्ता छन् जसले न शपथ ग्रहणमा राष्ट्रिय पोसाक लगाए न त अहिले कार्यक्रममा जाँदा लगाउँछन्। बरु उल्टै आफूलाई अब्बल राष्ट्रवादी भन्छन् उनीहरू।
अहिलेको कुनै पनि संविधानमा पनि लेखिएको छैन, अहिलेको चाहिँ पनि राष्ट्रियता मुटुभित्र हुन्छ, कपडामा हुँदैन।
राष्ट्रियताको परिभाषा ड्रेसमा हुँदैन, मनमा हुन्छ, भावना हुन्छ, देशप्रति प्रेममा हुन्छ। योभन्दा पहिले पनि म मन्त्री बनेको थिएँ, सुटमै थिएँ, अहिले पनि सुटमै छु।
यो नै राष्ट्रिय पोसाक हो, हामीलाई तोकिएको पोसाक हो।
यो नर्मल विषय हो होइन, म धेरै यसमा भन्न चाहन्न, किनकि हामीले अब राष्ट्रिय पोसाक भने पनि अहिले विभिन्न रूपमा छ। हुन त अब थारू, म एउटा थारूको चेलो हो, मेरो आफ्नो पोसाक छ होइन। सबैको अब मिल्दोजुल्दो सबैले अब लगाउँदै आएका पोसाकलाई मात्रै लगाउन खोज्यो होइन। आफ्नै मात्रै पोसाक लगायो भने ऊ राष्ट्रियता झल्किने नझल्किने भन्ने कुरो होइन। त्यस कारणले अब समय र परिस्थितिमा पनि चल्नुपर्छ भन्ने कुरा।
र सरकारकै मन्त्रीहरूबीच पनि फरक फरक धारणा छ। अहिलेकै सरकारमा कङ्ग्रेसका तर्फबाट मन्त्री बनेकाहरू दौरा सुरुवाल र टोपीमा देखिन्छन् भने माओवादीका सञ्चार मन्त्री सुरेन्द्र कार्की बाहेक अरूले दौरा सुरुवाल लगाएका छैनन्। र वनमन्त्री शङ्कर भण्डारी राष्ट्रिय पोसाक हुनुपर्ने तर्क गर्दै भन्छन्,
यो राष्ट्रिय हाम्रो पहिचान हो। यसले राष्ट्रिय पहिचानलाई आत्मसात गरेको मलाई महसुस हुन्छ क्या। मेरो राष्ट्रको पहिचान हो, मेरो राष्ट्रको चिन्ह हो। त्यस कारण मैले यसलाई सम्मान गर्नुपर्छ भन्ने मलाई अनुभूति हुन्छ र म पहिलोपटक संविधान सभाको सदस्य हुने सुअवसर पाएँ। दोस्रो संविधान सभाको निर्वाचनपछि नियमित रूपमा मैले चाहिँ यो दौरा सुरुवाल संविधान सभाको तत्कालीन विभिन्न पटक पटकका बैठकहरू र अहिलेको संसदको बैठकमा पनि बैठकमा जाँदा चाहिँ म यही पोसाकमा जान्छु। र अब देशभित्रको कुरा छोड्नुहोस्, हामी जब देशभन्दा बाहिर हामी निस्किन्छौँ यो पोसाकमा जाँदा छुट्टै चाहिँ जसले नेपाल चिन्छन् यो पोसाकले पनि नेपाली भनेर बुझ्छ। त्यसको त्यो विशिष्ट महत्त्व छ। यो हाम्रो परम्परा हो, यो हाम्रो गौरव हो, यो हाम्रो इतिहास हो र यो हाम्रो यसले चाहिँ राष्ट्रिय एउटा चाहिँ प्रतीकको पनि एउटा चाहिँ स्वरूप पनि हो भन्ने मेरो विश्लेषण छ। त्यसकारण भोलि क्याबिनेटमा यो बारेमा छलफल होला नहोला अथवा हुँदैन भन्ने पनि छैन। तर तपाईँले भर्खर प्रश्न गरिरहनु भएको छ, यो म तपाईँको पनि आशय के छ भने यो पोसाकको महत्त्व किन रह्यो त, आज मन्त्रीहरू शपथ खानले सबै किन लाग्यो त भन्ने त छ नि त। त्यस कारण अब भोलि के के हुन्छ यसै त म भन्न सक्दिनँ, तर यसको महत्त्व हुनुपर्छ।
र महत्त्व हामीले राख्न नसके पनि आम नेपाली जनताको समग्रमा अझ यो त तपाईँको यो चाहिँ राष्ट्र सञ्चालन गर्ने, राष्ट्रको नेतृत्व गर्ने व्यक्तिले भन्दा पनि एउटा विभिन्न समुदाय अथवा चाहिँ तपाईँको आदिवासी जनजाति समुदायले धेरै पहिले यसमा ल्याएको पोसाक हो। पछि सबैले यसलाई राष्ट्रिय पोसाकको रूपमा ग्रहण गरेको अवस्था हो। त्यस कारण यसको महत्त्व देख्छु, यसको सम्मान गर्न मन लाग्छ।
कुनै आफ्नो समूह वर्गमा सीमित नभई सिङ्गो देशको पहिचानलाई स्थापित गर्न र युगौँ युगौँसम्म बचाइराख्न राष्ट्रिय पोसाक दिवसलाई दिवसमा मात्रै नभएर राष्ट्रिय अभियानको अघि बढाउनु पर्दछ। यसमा देशको उच्च अहोदादेखि आम नागरिकसम्म एउटै भावना जागृत हुन जरुरी छ।
दर्शकवृन्द, हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति र बहुपोसाक भएको देश हो। हामी त विविधताभित्र पनि एकता खोजिरहेका छौँ। हामी सबै पोसाकहरूको सम्मान गर्दै हामीले खोजेको राष्ट्रिय पहिचान र स्वाभिमान झल्काउने पोसाक हो। एउटा राष्ट्रिय पोसाक खारेज भएको 5 वर्ष बितिसक्दा पनि देशले किन अर्को राष्ट्रिय पोसाक तोक्न सक्दैन? के हामीलाई पहिचानविहीन बनाउँदै लैजाने प्रपञ्च हो यो? हरेक नेपालीले सोच्ने बेला आएको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।